प्रतिपक्षले न्यु खोजिरहने हो भने शान्ति प्रक्रियाको बाँकी काम कहिले टुङ्गिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन लाग्दै पैसा माग्यो भन्ने कुराको पुष्टि गरेर देखाउन प्रकाश शरण महतलाई प्रधानमन्त्री प्रचण्डको चुनौती। नेपाली काङ्ग्रेसकै कारण वाम लोकतान्त्रिक गठबन्धन भत्कियो। महेन्द्र राय यादव आफू प्रधानमन्त्री हुन समीकरण बनाएको होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। काङ्ग्रेसले प्रचण्डलाई फेरि सोध्यो, तपाईबाट धोका पाएकाहरू एक भए भने तपाई के गर्नुहुन्छ? प्रतिनिधि सभाको बैठकमा विश्वप्रकाश शर्मा आक्रोशित। देश विश्वासको धरापमा परेको बेला प्रधानमन्त्रीले फेरि विश्वासको मत माग्नुभयो। ओलीले भने देशलाई एउटा धर्म विशेषको बनाउन सकिँदैन। केपी शर्मा ओलीले काङ्ग्रेसलाई भने पहिला जस्तै फेरि प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा के बिग्रिन्छ र? काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वको कारण आजित भएको दाहालको दावी। सहकारी ठगीमा जडिएकालाई गृहमन्त्री बनाएर प्रधानमन्त्रीले उथलपुथल गरेको नेपाली काङ्ग्रेसको आरोप। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दियो। परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठलाई भारत र चिनिया समक्षको बधाई। नागरिक उन्मुक्ति पार्टीभित्र श्रीमान श्रीमती बीच नै द्वन्द्व चर्कियो। रञ्जिता श्रेष्ठलाई रेशम चौधरीको भावुपत्र भन्छन्, तिमीलाई मैले सम्झाउन सकिन प्रिय, पार्टी फुटेरै छाड्ने भयो। गृहमन्त्री रवि लामिछानेले लिए एकपछि अर्को एक्सन। भ्रष्ट नेताहरूका फाइल खोलिँदै एसीको सबै तयारी पुरा। 2057 परीक्षा केन्द्र तोकियो। कहिलेबाट हुँदैछ एसी परीक्षा, यसबारेमा पनि जानकारी आजको समाचारमा। आगलोले हानेर बाबुको हत्या गर्ने छोरा बुहारी प्रहरीको नियन्त्रणमा। लोकसेवाले माग्यो 537 खरदार, कुन ठाउँबाट कति कस्तो व्यक्तिले दिन पाउँछ आवेदन। सरकार र आरती शाहका परिवारबीच 5 बुँदे सहमति, आन्दोलन फिर्ता। रवि लामिछानेको तारिफ तारिफ, अमेरिका पठाइदिने लालच देखाएर 60 लाख ठग्ने प्रहरीको फन्दामा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई इतिहासले सदा सम्झनेछ। स्वर्णिम वाग्ले प्रधानमन्त्रीप्रति पाण्डेको आक्रोश, बगरको ठुलोलाई छोडे झैँ गरेर हिँड्नुभयो तपाईँ। सुनचोर र सहकारी चोरलाई विश्वासको मत नदिने चित्रबहादुरको घोषणा। संसदमा घन्टौं बहस गर्नुभन्दा एलिना चौहानको कट्टा हानिदिन्छु गीत बजाउँ, सिके राउतको व्यङ्ग्य। सत्तारूढ दलकै नेताले प्रचण्डमाथि पोखे आक्रोश। ओली र शेरबहादुर देउवाले घाँटी हेरेर हान्नेले प्रधानमन्त्रीलाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजेन्द्र प्रसाद लिङ्गदेलको चेतावनी, गल्ती सल्च्याउँछु भन्दा पनि नपाउने परिस्थिति आउन सक्छ, ख्याल गर्नुहोस्। सरकारले सुशासन ल्याउने गरी काम गर्नुपर्नेमा सांसदहरूको जोरदार माग। गृहमन्त्री रवि लामिछानेको नियुक्तिमा नेपाली काङ्ग्रेसले उठायो प्रश्नै प्रश्न। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, मलाई प्रधानमन्त्री बन्ने रहर भएर गठबन्धन फोडेको होइन, कम्युनिस्टहरू एक हुने र देशलाई निरन्तरता अगाडि बढाउनु छ। र देउवालाई केपी शर्मा ओलीको आग्रह, आउनुहोस् बसेर कुरा गरौँ। संसदमा सीके राउतले भने बरु एलिना चौहानको गीत बजाइदिएको भए रमाइलो हुने थियो, च्याप्प समाएर प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ स्वर्णिम वाग्ले। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल नेपाली खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल तथा दैनिक उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष सीके राउतले गठबन्धन परिवर्तनबारे लामो भाषणभन्दा एलिना चौहानको गीत गाइदिन अनुरोध गरेका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा राखेको विश्वासको प्रस्तावबारे छलफलमा बोल्दै अध्यक्ष सीके राउतले लामो फेहरिस्तको सट्टा एलिना चौहानको गीत सट्टा कट्टा हानिदिन्छु भनेर गाइदिन आग्रह गरेका हुन्। सबै दलका कुरा घन्टौँसम्म सुन्दा लाग्थ्यो, त्यो बरु एलिना चौहानको गीत गाइदिँदा संक्षिप्त हुन्थ्यो, लामो फेहरिस्त दिनै पर्ने थिएन। राउतले पटक पटक गठबन्धन बनाउने र फुटाउनेले जनताले के पाए भन्ने कुरालाई ध्यान नदिएको बताएका छन्। उनले गठबन्धन गर्ने प्रवृत्ति रोक्न ऐन कानुन ल्याउनु पर्ने कि त व्यवस्थाई परिवर्तन गर्नुपर्ने बताए। जनताले हामीलाई दिएको विश्वासका मत बचाउन सकेका छैनौँ, कहिले यता कहिले उता हाल्नु परेको छ। विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ, जनताले प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गराउँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद स्वर्णिम वाग्लेले च्याप्प समातेर प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्न परेको बताएका छन्। प्रतिनिधि सभाको आज बुधबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतको प्रस्तावमाथि छलफलमा भाग लिँदै रासोपाका उपसभापति समेत रहेका वाग्लेले भने, गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ, प्रधानमन्त्री अफर गर्दा पनि खोजिनुपर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिएको छ, च्याप्प समातेर प्रधानमन्त्री उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्न परेको छ। काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेका समाचार आएका थिए भने काङ्ग्रेसले यसबारे खण्डन गर्दै त्यस्तो अफर नगरेको बताएको थियो। काङ्ग्रेसप्रति लक्षित गर्दै उनले सक्कली र नक्कली काङ्ग्रेस खोजी हिँड्ने कुरा पनि भएन भनेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीको इच्छा नभएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र आफू र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच प्रधानमन्त्री पद 15-15 महिनाका लागि बाँडफाँड गरेको समाचार आएकोमा आपत्ति जनाउँदै आफूलाई प्रधानमन्त्री बन्ने इच्छा नरहेको बताएका हुन्। अध्यक्ष ओलीले प्रधानमन्त्री पद बाँड्ने भन्ने समाचारको आफूहरूले बनाएको सत्ता समीकरणको गरिमालाई घटाएको जिक्र समेत गरेका छन्। अब त केही गरौँ राष्ट्र र जनताका लागि भनेर आफूहरूले नयाँ सत्ता समीकरण बनाएकाले प्रधानमन्त्री दाहालको पनि प्रधानमन्त्री पद बाँडफाँडको इच्छा नभएको ओलीको भनाइ छ। उनले भने, आज प्रधानमन्त्रीको कार्यकाल 15-15 महिना बाँडेको कुरा बजारभरि देख्छु। यसले यो सरकार किन परिवर्तन भएको हो, यसमा नेताहरू सहकार्य किन गरेको हो भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण यो गलत कुरा हो। 13-13 महिनाको कसैले सम्झौता गरेको छ न यो भागबण्डाको कुरा हो। प्रधानमन्त्री हुनेका लागि हामीले यस्तो गरेको होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो पनि नाम त्यहाँ जोडिएको छ क्यारे। यो प्रधानमन्त्रीको इच्छाको इच्छा पनि होइन। प्रधानमन्त्री जेसुकै होस् जोसुकै होस्। अध्यक्ष ओलीले मुलुकमा केही गरौँ भनेर आफूले काङ्ग्रेससँग पनि पटक पटक प्रस्ताव गरेको स्मरण गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फेरि झुक्काउने प्रश्न गरेको छ। बुधबारको प्रतिनिधि सभामा धारणा राख्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पालै पालो धोका पाएका एमाले र काङ्ग्रेस भोलि एक भयो भने तपाईको हालत के होला भन्ने प्रश्न गरेका हुन्। पोहोर विपक्षमा रहेको एमाले आज सत्ता पक्षमा छ, हिजो पक्षमा रहेको काङ्ग्रेस आज विपक्षमा छ। उनको प्रश्न छ, यसरी पालै पालो विपक्षमा रहेकाहरू धोका खानेहरू एक हौँ भन्ने नारा लाग्यो भने राजनेताको गद्दीको हालत के होला? यसअघि नयाँ सत्ता समीकरण बनेपछि बसेको पहिलो बैठकमा पनि नेपाली काङ्ग्रेसले यही प्रश्न प्रधानमन्त्रीलाई गरेको थियो। त्यसबेला प्रमुख सचेतक रमेश लेखकले गरेको प्रश्न आज महामन्त्री शर्माले दोहोऱ्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन नेपाली काङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना गर्नेहरूप्रति लक्षित गर्दै उनले आफूले सत्ताच्युत हुँदै कहिले शोक गीत गाउँदै नहिँडेको बताए। उनले आफूले विगतमा पनि देश सङ्कटमा रहँदा प्रतिपक्षी नभई सरकारकै सहयोगमा लागेको स्मरण गरे। उनले भने, मैले अलि प्राप्त गरेको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ। आज मलाई आलोचना गरिरहने साथीहरूलाई सोध्न चाहन्छु, मैले कहिले शोक गीत गाउँदै त हिँडिन, मैले कहिले त्यस्तो आरोप त लगाइन। म अहिले यो पनि सम्झिरहेको छु, त्यो बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्ष दलको नेता थिएँ। देशमा भूकम्प गयो, ठूलो जनधनको क्षति भयो, म प्रतिपक्षी छैन, अब म नेपाली जनताको पक्षमा छु भनेको थिएँ। मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न समेत काम गरेको थिएँ। प्रधानमन्त्री दाहालले आफूले अहिले पनि राष्ट्रिय सहमतिको आधार तयार पार्ने काम गरिरहेको दावी गरेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन परिवर्तन गरेपछि नेपाली काङ्ग्रेस आक्रोशित भइरहेको छ। आज बसेको प्रतिनिधि सभाको बैठक तथा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन पनि उनले यस्तो दोहोऱ्याएका हुन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै उनले यस्तो बताएका छन्। उनले प्रतिपक्षमा बस्नेले न्यु खोज्दै जाने हो भने शान्ति प्रक्रियाका काम कहिले पनि नटुङ्गिने बताए। नेपाली काङ्ग्रेस शान्ति प्रक्रिया र शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन उत्तिकै आवश्यक कडी बन्नुपर्ने बताए। उनले सहमतिमा टुङ्गाउँ भन्ने कुरामा विमति नहुने तर सहमतिमा टुङ्गाउने टुङ्गो लगाउन नसकेको बताए। उनले अब नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन विमति गर्न नहुने जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले राजनीतिक अस्थिरताले सिर्जना गरेको सामाजिक अराजकता आक्रोशलाई परिवर्तन ल्याउन सरकारले विश्वासको मत दिन आवश्यक रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सहभागी नहुने स्पष्ट पारेका छन्। स्वार्थहरूको गठजोडबाट बनेको सत्तारूढ गठबन्धन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि आफ्नो पार्टीले विश्वासको मत दिन नसक्ने उनको भनाइ छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै अध्यक्ष लिग्देलले सत्ता केन्द्रित नयाँ समीकरण भएकाले यसले आफूलाई देश र जनताको पक्षमा नभई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने जिकिर गरेका छन्। उनले सत्तारूढ गठबन्धनले प्रस्तुत गरेको 7 बुँदे सम्झौता देश र जनताको हितमा नरहेको दावी गरे। अध्यक्ष लिग्देलले भने, जतिसुकै सिद्धान्त र दर्शनको लेप लगाए पनि अहिले भएको सत्ता हेरफेर भनेको स्वार्थको गठजोड हो। स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने। त्यो सत्ता निर्माण हुँदाखेरि बनेको 7 बुँदे 8 बुँदे सहमति हेर्दा पनि त्यही देखिन्छ। देशलाई जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन। सत्ताको भागबण्डा अनि कसले के केबाट सुरक्षित हुनुपर्ने, यो सत्ताबाट आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको छ। यसमा केही धेरै भनिराख्नु पर्दैन। त्यो परिमार्जन 7 बुँदा होस् वा 8 बुँदा होस् त्यसले छर्लङ्ग पार्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा पनि भनिसकेको छ, यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी कुनै हालतमा हुँदैन। अध्यक्ष लिग्देलले सत्ता केन्द्रित चलखेल आफ्नो पार्टीले नगर्ने बताएका छन्। दर्शक महानुभाव आउनुहोस्, त्यसैगरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालय र स्वर्गीय आरती शाहका परिवारबीच 5 बुँदे सहमति भएको छ। शाहको कर्तव्य ज्यान सम्बन्धी हाल अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरी प्राप्त हुन जाने थप प्रमाणहरू कानुन बमोजिम अदालतमा पेश गर्ने गरी थप अनुसन्धान गर्न नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको टोली खटाउने सहितका 5 बुँदे सहमति भएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै अनुसन्धान टोलीले मृतक आरती शाहको परिवारसँगको समन्वयमा अनुसन्धान गर्ने र कार्य प्रारम्भ गरेको 45 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी घटनाको विषयमा थप अध्ययन गर्ने पनि सहमति भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। सहमति पत्रमा माथि बुँदा नम्बर 1 र 2 बमोजिम भएको अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा प्रचलित कानुन बमोजिम पुनः अभियोजन समेत गर्ने, स्वर्गीय आरती शाहका परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयले आवश्यक सहजीकरण गर्ने तथा शाहका परिवारको तर्फबाट भइरहेको आन्दोलनका कार्यक्रमहरू हिजोको मितिबाट फिर्ता लिने उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता ल्याउने कुरा अझै सहज नभएको बताएका छन्। रुस युक्रेन बीच युद्ध जारी रहेका कारण रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता ल्याउने अझै जटिलता रहेको उनको स्पष्टीकरण छ। हिजो मंगलबार साँझ सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उप प्रधानमन्त्री श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता पठाउन रुस सरकार राजी भएको जानकारी पनि त्यहाँ स्थित नेपाली दूतावास मार्फत आफूले पाएको बताए। नेपाल स्थित रुसी राजदूतलाई बोलाएर सेनामा भर्ना भएका नेपालीलाई फर्काउने विषयमा निरन्तर संवाद गर्न आग्रह गरेको बताइएको छ। उनले उनीहरूसँग गरिएको सम्झौता रद्द गर्न र फिर्ता पठाउने प्रक्रियाबारे जानकारी गराउन पनि नेपाल सरकारले रुस सरकारसँग अनुरोध गरेको बताए। त्यसैगरी उप प्रधानमन्त्री श्रेष्ठले युक्रेनको कब्जामा रहेका नेपाली नागरिकको रिहाईका लागि पनि रुस सरकारसँग आग्रह गरिएको छ। श्रेष्ठले भने, हामीले रुस सरकारसँग लिखित रूपमै नेपाली नागरिकको सुरक्षा र फिर्ताका निम्ति आवश्यक पत्रचार गरिसकेका छौँ। तपाईहरूलाई थाहा छ, रुस युक्रेन युद्धले यो विषय धेरै पेचिलो बनेको छ। उप प्रधानमन्त्री श्रेष्ठले नेपाल सरकारले रुसी सेनामा रहेका ज्यान गुमाएका परिवारको क्षतिपूर्तिको उचित व्यवस्था गर्न र त्यसको प्रक्रिया अगाडि बढाउन पनि रुस सरकारलाई ताकेता गरिरहेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु गर्न सरकारलाई आदेश दिएको छ। द्वन्द्व पीडितहरूले दायर गरेको एक रिटमाथि न्यायाधीश कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले एक महिनाभित्र आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरी नियुक्ति प्रक्रिया अगाडि बढाउन परमादेश दिएको हो। आयोगमा नियुक्त भएका पदाधिकारी दुई पटकसम्म आफ्नो कार्यकाल पूरा गरिसकेका छन्। सशस्त्र द्वन्द्वबाट पीडित ज्ञानराज आरण समेतले दायर गरेको रिटमा सर्वोच्च अदालतले गत 15 माघमा गरेको फैसलाको पूर्णपाठ हिजो सार्वजनिक भएको हो। यो आदेश पाएको 15 दिनभित्र पीडितको शीघ्र सत्य तथ्य जान्न पाउने र न्यायको हक सुनिश्चित गर्न उजुरी छानबिनका लागि टोली गठन गर्न पनि आदेश दिएको छ। आयोगमा द्वन्द्व पीडितका 63,818 थान उजुरी परेकोमा 2079 सालसम्म जम्मा 3,787वटा उजुरी मात्र प्रारम्भिक छानबिन भएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन हेप जारी गरेको छ। हिजो मंगलबार संसदीय दलको बैठकले सांसदहरूलाई विश्वासको मत दिन हेप जारी गरेको प्रमुख सचेतक महेश बर्तुलाले जानकारी दिए। प्रधानमन्त्रीलाई विश्वासको मत दिन पार्टीले हेप जारी गरेको छ। उनले भने सरकारलाई बलियो बनाउनु पर्नेछ, प्रभावकारी काम गर्नुपर्ने अवस्था छ। प्रतिनिधि सभामा नेकपा एमालेका 76 सांसद छन्। नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री दाहालले आज बुधबार विश्वासको मत लिँदैछन्। संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले मन्त्री र सांसदले सरकार बलियो बनाउन निर्देशन दिए। उनले अघिल्लो गठबन्धन सरकारबाट कमजोरी भए पनि नयाँ गठबन्धनको सरकारले राम्रो काम गर्ने विश्वास व्यक्त गरेका छन्। जनताको कामलाई केन्द्रमा राखेर भूमिका निर्वाह गर्नुहोस् ओलीको निर्देशन छ। मन्त्रीलाई सुस्त हुने छुट छैन। तपाईहरू प्रश्नको घेरामा नपरेर काम गर्नुहोस्। उनले सरकारले अगाडि सारेको सुशासन, समृद्ध सामाजिक न्याय र विकासमा केन्द्रित हुन पनि मन्त्री र संसदमा प्रभावकारी भूमिका खेल्न सांसदलाई ठाडो निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी स्थापनाको 6 महिनामै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जित हात पारेर राष्ट्रिय राजनीतिमा उदाएको नागरिक उन्मुक्ति पार्टीको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र पार्टीका संरक्षक रेशमलाल चौधरी बीचको मतभेदले पार्टीभित्र कलह बढेर दुवै पक्षबाट फरक फरक निर्णय आउन थालेका छन्। अध्यक्ष श्रेष्ठले प्रतिनिधि सभामा रहेका उन्मुक्तिका सांसदलाई प्रधानमन्त्री प्रचण्डलाई दाहालले बुधबार लिन लागेको विश्वासको मतको पक्षमा मतदान गर्न हेप जारी गरेकी छन् भने चौधरीले मंगलबार टिकापुरमा पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको बैठक गरी 2/3 बहुमत सदस्यद्वारा सरकारलाई समर्थन नदिने निर्णय गराएका छन्। संस्थापक ज्येष्ठ सदस्य दामोदर भण्डारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा तत्काल केन्द्र सरकारमा नजाने, प्रतिपक्षमा बस्ने र सरकारलाई समर्थन नदिने भनिएको छ। अध्यक्ष श्रेष्ठले आफू अनुपस्थित भएकाले उक्त बैठकबारे कुनै जानकारी नभएको बताइन्। हाम्रो पार्टीको आज मंगलबार संसदीय दलको बैठकद्वारा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय सहित हेप जारी भइसकेको छ। उनले भनिन्, टिकापुरमा अध्यक्ष नै नभएको कस्तो बैठक भएको हो कुरा बुझ्दैछु। नागरिक उन्मुक्ति पार्टीका 4 जना प्रतिनिधि सभा सदस्यले भनेका छन्। नागरिक उन्मुक्ति पार्टीको भूमिका सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि निर्णायक छ। प्रदेशसभामा नागरिक उन्मुक्तिका 7 सांसद छन्। उन्मुक्तिका संस्थापक चौधरी काङ्ग्रेस नेतृत्वमा रहेको प्रदेश सरकारलाई समर्थन गर्दै कमलबहादुर शाहलाई नै मुख्यमन्त्रीमा निरन्तरताको पक्षमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा रहेका 5 राजनीतिक दलबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पुनर्गठित वर्तमान सरकारलाई सुदृढ र सफल पार्ने सहमति भएको छ। संघीय संसद प्रतिनिधित्व गर्ने 5 राजनीतिक दलका शीर्ष नेतृत्वको बैठकले उक्त सहमति गर्दै राष्ट्रिय सभाको रिक्त रहेको अध्यक्ष पदमा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको हो। बैठकले राष्ट्रिय आवश्यकता, जनचाहना अनुसार सरकारको कामलाई थप प्रभावकारी बनाउन तथा मुलुकको सुशासन, विकास, सामाजिक न्याय र समृद्धिका प्रश्नमा समान सोच राख्ने दलहरूका बीचमा सहकार्यलाई थप मजबुत गर्ने निर्णय गरेको हो। दलहरूबीच नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद अगाडि बढाउने तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नका लागि यससँग सम्बन्धित अन्य विषयहरूमा सहमतिका आधारमा अविलम्ब टुङ्गाउने सहमति भएको छ। संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने तथा देशका आर्थिक समस्या सम्बोधन गर्दै राष्ट्रिय हित र लोकतन्त्रलाई सुदृढ बनाउनका लागि सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीचमा साझा न्यूनतम कार्यक्रम तयार गर्ने दलहरूको सहमति छ। दलहरूबीच राजनीतिक दल राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डतालाई सुदृढ गर्न तथा समाजवाद उन्मुख आर्थिक सामाजिक विकासका लागि राजनीतिक स्थायित्वको दिशामा अगाडि बढ्न सहमति भएको समझदारी पत्रमा उल्लेख गरिएको छ। राजनीतिक दलबीच जनचाहना अनुरूप सुशासन, विकास र सामाजिक न्यायका आकांक्षा पूरा गर्न राष्ट्रिय हित र सरकारलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने सहमति भएको छ। सन्तुलित र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धनको विकास गर्न तथा नेपालको संविधानको मर्म र भावना अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समृद्धको दिशामा प्रभावकारी ढङ्गले अगाडि बढ्ने दलहरूबीच समझदारी भएको हो। सात बुँदे सहमति पत्रमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धामको एक होटलमा एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा कास्कीको पोखरा महानगरपालिका 13 बस्ने अन्दाजी 30 वर्षीय खुशबु सुनार नेपाली रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन अवालले जानकारी दिए। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 रामानन्द चोक स्थित होटल सिटी एन्ड फ्यामिली रेस्टुरेन्टमा सोमबार साँझ साथीहरूसँगै आएकी सुनारको मंगलबार बिहान 8:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन अवालले जानकारी दिए। खुशबुको मृत्यु भएपछि होटलमा सँगै बसेका दुई युवक भने फरार भएका छन्। प्रहरी नायब उपरीक्षक अवालले घटना शङ्कास्पद रहेको र युवतीको निधन पनि शङ्कास्पद देखिएकाले घटनाको अनुसन्धान अगाडि बढाइएको बताइएको छ। युवतीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा राखिएको र सँगै बसेका भनिएका दुई युवकको खोजी भइरहेको धनुषा प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले गैरकानुनी काम गर्नेहरूलाई कुनै पनि आदेश नै नकुरी कारबाही गर्न प्रहरीलाई निर्देशन दिएका छन्। मंगलबार बिहान देशभरका राष्ट्र सेवक प्रहरीलाई सामाजिक सञ्जाल मार्फत अपिल गर्दै उनले गैरकानुनी धन्दा चलाउने, गुण्डागर्दी र तस्कर लगायत अपराध गर्नेलाई आदेश नै नकुरी कारबाही गर्न निर्देशन दिएका हुन्। देशको कुनै पनि भागमा कुनै पनि व्यक्ति वा समूहले गैरकानुनी काम गरेको छ, गैरकानुनी धन्दा चलाएको छ, कर छली गरेको छ, गुण्डागर्दी, धाक धम्की, तस्कर लगायतका अपराध गरेको छ भने त्यसलाई कारबाही गर्न मेरो वा कसैको आदेश कुर्नु पर्दैन। उनले लेखेका छन्, ऐन पल्टाउनुहोस् र देखाइदिनुहोस् कानुनी राज्य भनेको के हो। उनले प्रहरीले आफूलाई होइन आफूले सलाम गर्नुपर्ने गरी काम गर्नुपर्ने निर्देशन दिएका छन्। तपाईँले मलाई होइन, मैले तपाईँलाई सलाम गर्ने गरी काम गर्नुहोस्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष तथा सांसद सीके राउतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पक्रन प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन सत्ता गठबन्धनको बैठक राखेको खुलासा गरेका छन्। कान्तिपुर टिभीको फायर साइट कार्यक्रममा सोमबार अध्यक्ष राउतले मेयर बालेन्द्र शाहले सिंहदरबारमा आगो लगाउँछु भन्ने स्टाटस लेखेपछि यस्तो बैठक बोलाएर सत्ता गठबन्धनको राय मागेको बताए। उक्त बैठकमा प्रधान सेनापति, सुरक्षा निकायका प्रमुख, काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका सिडिओ उपस्थित भएका थिए। त्यहाँ प्रधानमन्त्री र गृहमन्त्रीले पक्रन चाहेको तर आफू र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त्यस्तो गर्न नमिल्ने राय दिएको उनको भनाइ छ। उनले सरकारका काम, सङ्गठनको कार्यशैली तथा लोकतान्त्रिक र वामपन्थी बीचको फरकबारे उदाहरण दिँदै उक्त बैठकको प्रसङ्गबारे उल्लेख गरेका छन्। एकचोटि बडो गोप्य तरिकाले बैठक बस्यो, त्यहाँ प्रधान सेनापति, 3वटै जिल्लाकै सिडिओहरू पनि थिए। एजेन्डा के थियो थाहा छैन राउतले भने, तर त्यहाँ थाहा भयो काठमाडौँको मेयरले एउटा स्टाटस लेख्नु भएको रहेछ, पक्राउ गरौँ कि भन्ने रहेछ। त्यति बेला मैले रियलाइजेसन गरेँ कि लोकतान्त्रिक शक्ति कस्तो हुन्छ र वामपन्थी शक्ति कस्तो हुन्छ भनेर। त्यो बेला प्रधानमन्त्रीले मलाई सोध्नुभयो नयाँले नयाँलाई समर्थन गर्छ कि भनेर। मैले भने कुनै हालतमा पक्राउ गर्न मिल्दैन। त्यहाँ 1.25 लाख कमेन्ट आएको छ, त्यसमा 95%ले सरकारलाई नै गाली गरेको छ, उहाँको समर्थन गरेको छ। आफूले यस्तो भनेपछि हामीहरू चोर्ने हौँ त भन्ने खालको भावना व्यक्त गरेको उनले बताए। प्रधानमन्त्री र गृहमन्त्रीले जसरी पनि ठोक्ने भन्ने खालको मनस्थितिमा रहेको पाएको उनले जानकारी दिएका छन्। तर त्यति बेला काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले यो लोकतन्त्र हो, बोल्दै गर्छन्, बोल्दैमा आगो लगाइदियो त बोल्न पाउनुपर्छ भनेर अडान राख्नुभयो। त्यति बेला थाहा भयो लोकतान्त्रिक र वामपन्थी शक्तिबीचको फरक के हो, प्रष्ट पेटिक नै फरक छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार र मिटर ब्याज तथा ठग विरुद्ध किसान मजदुर सङ्घर्ष समिति बीच आज 4 बुँदे सहमति भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पहलमा गृह मन्त्रालयसँग हिजो र आज भएको वार्ता सहमतिमा टुङ्गिएको हो। आज रातिको सहमतिसँगै समितिले आह्वान गरेको आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको छ। झापाको काँक्रेभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट 23 दिन हिँडेर फागुन 9 गते काठमाडौँ आइपुगेका मिटर ब्याज पीडित निरन्तर आन्दोलनमा थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले पहिलो काम यो गरेका छन् भने अहिले देशैभरि रवि लामिछानेको प्रशंसा हुन थालेको छ। मिटर ब्याज पीडितहरूलाई खुसी पारेर उनले घर फर्कन आग्रह गरेपछि अहिले पछिल्लो समयमा रवि लामिछानेको आलोचना कम हुन थालेको छ। उनी साँच्चैकै काम गर्न आएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको सोमबार काठमाडौँमा सम्पन्न बैठकले नयाँ सत्तारूढ गठबन्धनमा सहभागी नहुने र प्रधानमन्त्री दाहाललाई विश्वासको मत पनि नदिने औपचारिक निर्णय गरेको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले जानकारी दिए। त्यसैगरी बैठकले प्रदेश सरकारमा पनि तत्काल सहभागी नहुने र समर्थन गर्नुपर्ने कुनै अवस्था आएमा सम्बन्धित प्रदेशको परामर्शमा अध्यक्षका रूपमा आवश्यक निर्णय गर्ने जिम्मेवारी पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेललाई दिएको छ। राप्रपाले इलाम क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभाको उपनिर्वाचन र बझाङ प्रदेशसभा 1 मा हुने उपनिर्वाचनमा पार्टीले भाग लिने निर्णय गरेको छ। दुईवटै स्थानमा हुने उपनिर्वाचनको उम्मेद्वार छनौटका लागि सम्बन्धित प्रदेशका अध्यक्षले सम्बन्धित जिल्लाको अध्यक्षसँग समन्वय गरी उम्मेद्वार सिफारिस गर्न जिम्मेवारी दिने निर्णय पनि बैठकले गरेको अध्यक्ष लिङ्गदेलले जानकारी गराएका छन्। त्यसैगरी बैठकले आगामी चैत्र 16 गते हुने भनिएको काठमाडौँ केन्द्रित प्रदर्शन एसई परीक्षाका कारण देखाउँदै चैत्र 27 गतेका लागि सारेको छ। राप्रपाले पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य ठाकुर मोहन श्रेष्ठमाथि आक्रमणमा संलग्नमाथि कारवाही गर्ने जिम्मेवारी पनि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम क्षेत्रमा 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने निर्णय गरेको छ। हिजो सोमबार पार्टी मुख्यालय बालाजुमा बसेको पार्टी केन्द्रीय समिति बैठकले आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भाग लिने निर्णय गरेको हो। तर प्रदेश सभामा बझाङ 1 को उपनिर्वाचनमा भने पार्टीले भाग नलिने निर्णय गरिएको पार्टीका प्रवक्ता डा मुकुल ढकालले जानकारी दिएका छन्। त्यसैगरी बैठकले सो उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय पनि गरेको छ। बैठकले सरकारको कामबारे समीक्षा गर्न हरेक हप्ता पार्टीका उपसभापति डा सोडिम वाग्ले र महामन्त्री ढकालले पार्टीका मन्त्रीहरूसँग छलफल गरेर सरकारको कामको समीक्षा गर्ने निर्णय पनि गरेको छ। पार्टीलाई सरकार, संसद र संगठनमा बलियो बनाउन सहयोगी टिमहरू गठन गरेर अगाडि बढ्ने पनि निर्णय गरेको महामन्त्री ढकालले जानकारी दिए।